अब यो सुरुमा मैले सुनेको कुरा पहिला घोप्टो परेको थियो अरे, उसले भनेअनुसार है, बुवाले त्यहाँबाट मैले ल्याएर त्यहाँबाट मैले ए अब के भयो कसरी खोल्दाखेरि उत्तान पारेको मैले भनेको हो मसित गर्दाखेरि त्यो कुरो चाहिँ अब हामीलाई शङ्का त खै कता लाग्ने भन्ने कुरो हामीलाई थाहा छैन कि।
हजुर। बुवाले भनेअनुसार, उहाँ श्रीमानले भनेअनुसार होइन?
हेर्नुहोस्।
दर्शकवृन्द, गुल्मी जिल्लाको इस्मा गाउँपालिका वार्ड नम्बर 4 को हुलामा एकजना करिब 50-51 वर्षकी मिना दर्लामी भन्ने महिला जुन आफ्नै घरमा मृत अवस्थामा भेटिएकी छन्। दर्शकवृन्द, महिलाको एकदमै निर्मम तरिकाले हत्या गरिएको छ। उनको टाउकोमा ठुलो चोट लागेको छ भने शरीरका विभिन्न भागहरूमा चोटै चोट देखिएको छ। दर्शकवृन्द, यो घरमा श्रीमान श्रीमती बस्दै आएका थिए र उहाँको छोरा इन्डिया र कोही छोरीहरू बुटोलमा बस्दै आएका थिए। दर्शकवृन्द, मङ्सिर 30 गते रातिको 10 बजे यो घटना घटेको थियो भन्ने उहाँको श्रीमानले स्थानीयलाई बताएका छन्। अनि सँगै घटनाको बारेमा चाहिँ सुरुमा देख्नुहुने एकजना बुवा हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। बुवा नमस्ते। अनि बुवा, यो घटना घटेपछि तपाईँलाई जस्तै मृतकको श्रीमानले के भनेर बोलाउनु भएको थियो तपाईँलाई?
मलाई के भनेर बोलाउने हो, ए भाइ उठ्न, तेरो भाउ छैन भनेर भने। त्यहाँबाट म उठेँ, उठेर आएर हेर्छु भन्दाखेरि यहीँमा हो,
ओ यहाँ हो?
यहाँ सुतेको थिएँ।
हजुर।
मैले अब दाइलाई भन्दै थिएँ, दाइ हात नलगाऊ, अहिले अब मान्छेहरूलाई पनि कसैलाई बोलाउँला, अरूलाई पनि खबर दिनु पऱ्यो भनेर। त्यहाँबाट दाइले अब भएको कहाँ हो कत्न हो भन्ने कुरो मलाई थाहा भएन।
ओहो।
मैले यहाँ अझ दाइ हात नलगाऊ हात नलगाऊ भनेर भने। दाइले भन्दै थिए अब सँगै सुतेको उठ्छु जाग्छु भन्दाखेरि त अब कतै पनि छैनन्, पल्लो कोठा हेर्छु र पनि छैनन्, बङ्गला गएछ रे भन्दा त्यहाँ पनि छैन, यो कोठामा आएर हेर्दा पनि छैनन्, सुत्ने यहाँभित्र सँगै हो,
ओहो।
त्यहाँ पनि छैन, तेरो भाउजू छैन भन्न लागेको अरे। त्यहाँबाट त्यसो भन्दाखेरि के भएछ त भन्दै म जरफराउँदै उठेर आएर हेर्छ भन्दाखेरि यहीँमा थिएँ भाउजू। मैले
कस्तो अवस्थामा हुनुहुन्थ्यो भाउजू?
कस्तो अवस्था हुने हो, अब खुनको झाटमा थियो, अझै पनि छ है।
ओहो, यहाँ त पुरै खुन कपाल होइन, यो टाउकोमा ठुलो चोट लागेको थियो।
त्यो मैले हेर्न पाइनँ, मैले हेरेको होइन, त्यो मैले हेरिनँ।
ओहो।
मैले अब खबर त गर्न पर्यो भनेर मै आफै दाइलाई भने, त्यो फोन कहाँ छ त्यो भाउजूको भन्दा यही खोपा छ भनेर भने। त्यो फोन फेरि मैले चलाउन नजान्ने अचेलका फोन, त्यहाँबाट फोन निकालेर गएर हो र मैले यहाँ कोदर चन्द्रबहादुर अछामीलाई गइयो, गएर हो र त्यसलाई उठाएर लिएर आएर त्यहाँबाट सही मामालाई हाम्रो जम्मा साइलाको मनबहादुर दर्लामीलाई उहाँ फोन गरेपछि उहाँले यतातिर लगाइदिएर त्यहाँबाट सबै जम्मा भइयो।
हजुर हजुर। अनि बुवा जस्तै उहाँको जस्तै श्रीमानको नाम के थियो, बुवाको नाम के, तपाईँको दाइको नाम?
मेरो दाइको नाम शिवबहादुर दर्लामीका।
शिवबहादुर दर्लामी। उहाँ चाहिँ मेरो श्रीमती यस्तै भई भनेर चाहिँ रुँदै जानुभएको थियो कि आत्तिएर जानुभएको थियो?
रुँदै जान गएको, रुँदै गएर लौ न यहाँ त छैन तेरो भाउ त भन्यो।
ओहो। ओहो।
किन भन्दा एकपटक चाहिँ पहिल्यै भएको थियो यस्तो कि रातिको जाने 1 बजे त मेरो भाउजू उहाँ घमेर पुग्ने मान्छे अब कस्तो अवस्थामा गएको हुन्। म त त्यही सोचेँ होइन, फेरि कहीँ झैझगडा गरेको हो कि र कतै दौडिछन् हो कि भन्दै उठेर आएँ काम।
ओहो, भनेपछि आउँदाखेरि तपाईँ यहाँ ढलेको अवस्थामा देख्नुभयो।
ढलेको अवस्थामा देखेँ।
श्रीमान श्रीमती कहिलेकाहीँ झगडा हुन्थ्यो र?
खोइ त्यो त मलाई थाहा भएन।
ओहो।
अब दाइ भाउजू यहाँ म बुढियामा पालेर बसेको, ऊ बुहारी यहीँ छ, श्रीमती पनि यहीँ थियो, गयो कता गयो, यिनै हुन्।
भनेपछि यहाँ आउँदाखेरि चाहिँ प्राण केही पनि थिएन। ओहो।
थिएन। म अझ यहाँ मात्रै देखेँ, म यति उभिएँ काम।
यो घटना घटेपछि यहाँ केही खोज्दा बुझ्दा होइन, केही हराएको गहनाहरू लुटिएको जस्तो केही छ यहाँ?
खोइ त मैले देखेको छैन।
ए त्यस्तो केही पनि छैन।
अँ
ए गहना सहना त्यस्तो लुटेको केही पनि छैन होइन?
त्यो मैले देखिनँ। एकदम अनि माथिबाट मामाहरू आउनुभयो, त्यहाँबाट अब पुलिस केस गरिदियो होइन, पुलिसहरू आउनुभयो। आएपछि तँ यतातिर आउनै पाउन्नस् भने मलाई, र म यतै उभिएँ। त्यहाँबाट म घरतिर लागेँ। मेरो अब बुढी आमा
पुलिसले कसलाई शङ्का गरेको छ?
खोइ कसलाई गरेको छ त्यो त मलाई पनि थाहा भएन है।
अनि तपाईँको यहाँ
त्यो नभएको कुरो गर्नु भएन,
अनि फेरि यहाँ कसैलाई कोही मान्छेहरू यहाँ पहिलेदेखि आउने अनि चाहिँ घुलमिल हुने त्यस्तो केही त्यो देख्नुभयो, थाहा पाउनुभयो शङ्का केही?
त्यो पनि मैले चाल पाइनँ।
केही थाहा पाउनु भएन?
मलाई शङ्कै छैन। मैले कसैलाई केही पनि भन्दैन। हामीसँग अहिलेसम्म त्यस्तो भएकै थिएन,
यहाँ घटनास्थलमा चाहिँ मृतकलाई हानेको हात हतियार केही भेटिएन।
भेटिएन भेटिएन।
दर्शकबिन, घटना घटेको ठाउँ यही नै हो। बुवालाई चाहिँ सुरुमा मेरो श्रीमतीलाई यस्तो अवस्था भयो, मेरो श्रीमती चाहिँ ढलिरहेको अवस्थामा देखेँ भनेर चाहिँ बुवालाई गुहार माग्न जानुभयो र बुवा चाहिँ यहाँ आएर हेरेर सबै गाउँलाई खबर गर्नुभयो। सँगै खासमा यो घटना कसरी घटेको थियो, यो घटना घट्नुको कारण के थियो होला दर्शकबिन, तपाईँ आफै एकचोटि कल्पना गर्नुहोस् त। न यहाँ ठुला ठुला गरगहनाहरू छन्, न चाहिँ पैसा छ भन्ने पनि छैन यहाँनिर। एकदमै यहाँ अहिले हुने भनेकै अलिकति यहाँको अलि अन्नपात होला यहाँ, अरू केही पनि छैन होइन?
छैन केही पनि। अन्नपात त छ, अन्नपात छ, बाँकी त अरू केही पनि छैन।
र के को लागि चाहिँ यसरी हत्या गरेर फालिएको होला भन्ने चाहिँ एकदमै गाउँहरू एकदमै शोकमा छन् र गाउँ एकदमै तर्सित छन्। यो ठाउँमा यस्तो घटना अहिलेसम्म कहिले पनि भएको थिएन र अहिले यस्तो खालको पहिलोचोटि यो खालको घटना घट्यो भनेर चाहिँ गाउँलेहरू एकदमै तर्सिएका छन्।
अब यो सुरुमा मैले सुनेको कुरा पहिला घोप्टो परेको थियो अरे, उसले भनेअनुसार है, बुवाले त्यहाँबाट मैले ल्याएर त्यहाँबाट मैले ए अब के भयो कसरी खोल्दाखेरि उत्तानो पारेको मैले भनेको हो मसित गर्दाखेरि त्यो कुरो चाहिँ अब हामीलाई शङ्का त खै कता लाग्ने भन्ने कुरो हामीलाई थाहा छैन कि हेर्नु।
हजुर, बुवाले भनेअनुसार, उहाँ श्रीमानले भनेअनुसार होइन? दर्शकबिन, घटना घटिसके पछाडि प्रहरीले अनुसन्धान गरेर चाहिँ अहिले शव पोस्टमार्टमको लागि जिल्लामा पठाइएको छ, सदरमुकाम पठाइएको छ र सँगै उहाँको छोरा अनि बुहारी सँगै उहाँको छोरीहरू अब बाहिरबाट यहाँ आउँदै हुनुहुन्छ। पक्कै पनि सत्य तथ्य खबर बाहिर आउला दर्शकबिन, हत्यारा पत्ता लाग्ला। यसरी निर्मम तरिकाले हत्या गरिएको छ। टाउकोमा थिलाछिया धारिलो हतियारले करिब 3-4 इन्च भित्र घुसाइएको छ भनेर भनिएको छ। सँगै ढाडका विभिन्न ठाउँमा चाहिँ चोटै चोट लागिएको छ। गाउँले एकदमै तर्सित छन् यहाँ यति बेला, किनभने यो समय यो ठाउँमा अहिलेसम्म त्यस्तो खालको घटना घटेको थिएन, तर अहिले भने यो डरलाग्दो घटना घट्यो भनेर चाहिँ गाउँले तर्सित छन्। पक्कै पनि छिटोभन्दा छिटो सम्बन्धित निकायले यसलाई सत्य तथ्य छानबिन गरेर चाहिँ हत्यारालाई छिटोभन्दा छिटो पत्ता लगाओस्, यही भन्न चाहन्छु।